नमस्कार, मेरो नाम अनिता अर्याल।
मेरो नाम धनेश्वर अर्याल।
मेरो नाम गुणानिधि अर्याल, सैनामिना 7, जनजागरण टोल, रानीपत। यो कृषि फर्म मैले पछिल्लो वर्ष दर्ता गरेको, पहिलेदेखि म 8-9 वर्षको उमेरदेखि काम गरे पनि पछिल्लो वर्ष अघिल्लो वर्ष मैले दर्ता गरेको थिएँ। यसको नाम अर्याल पशुपालन तथा कृषि फर्म हो।
त मैले फर्म दर्ता गरिएको अब भर्खर दुई वर्ष जति भयो हुन लाग्यो। अब भैँसी पाल्न लागेको त मैले त पहिला यो बाघको पारी बसिन्थ्यो, 12वटा 13वटा भैँसी सबै भाइहरू सँगै सँगालमा छँदाखेरि 12वटा 13वटा भैँसी पनि थिए भाइहरू। अब भाइहरू छुट्टिए सबै, यो छोरो कान्छो छोरो छुट्टिएर कलोनी गएको छ। अब ठुलो छोराले अब त्यो स्कुलमा गर्छ। अहिले अब बुढाबुढीले अरू गर्न नसक्ने भइयो, नत्र मेरो यो विदेश गएर कहीँ गएर होइन, मैले यही भैँसीकै व्यवसायबाट आसन छोराछोरी पढाउने जो गर्न सक्ने सक्न जाने। अब त मेरो दिन उमेरले अलिक अब साथ दिन छोड्यो, अब गर्न सक्न अलिक कमजोर हुँदै गइयो, नत्र भैँसी दुहुने ओर्ने अब बिहान 4 बजे 3 बजे उठेर पनि मैले दोइलाई गर्ने ओर्ने टाकटुक गर्थेँ।
सोच भन्दा पनि यो हाम्रो बुवाहरूले बुवा आमाले पहिल्यै जमानाबाट म नजन्मिदिएबाट सुरु गर्नुभएको पेसा हो। यसैलाई निरन्तरता दिँदै आइरहेको हामीले। अरू यसमा म 8-9 वर्षको उमेर छँदादेखि दुध बोकेर कलौनीसम्म परुवा दुध डायरी कलौनी हुँदा कृष्ण पन्त सरले चलाउँदाखेरि उहाँसम्म दुध लिएर जाने मान्छे म 8-9 वर्षको उमेरबाटै यो दुध उसमा दुध बेच्ने काम गरिरहेको, कृषि पेसा गरिरहेको। कृषि फार्म चाहिँ सुरु सुरुमा हामीले जमानामा 2टा 3टा थियो। खोलापानी सम्झने हामी सङ्गोलमा हजुरबाहरू सबै सङ्गोलमा हुँदा 17-18वटा भैँसीहरू पनि थिए। अहिले चाहिँ कहिले 4वटा कहिले 3टा, अब किनबेच भइरहेको छ के अरे, अब कतिको हुन्छ त्यसमा 3-4वटा रेगुलर चाहिँ 3टा 4वटा रेगुलर टुट्दैन, भैँसीहरू सबै रहिरहेको छ। मुर्रा जो छ धेरै जसो मुर्रा जो छ, गाईमा अब जर्सी छ, होलस्टेनहरू अलि अलि पालिए होइन, दुध बढी दिन्छ भन्छन् के अरे जर्सी गाईको अब लोकल उसमा छ, त्यही नै हो। हामीले खानामा घाँस भयो, जुनेलो घाँसहरू भयो, बर्सिमहरू भयो, अनि घाँस परालहरू भयो, बरान, चापट, अनि यो अर्को के दाना, गोटी दाना, यसोहरू मिक्स गरेर हामीले त्यही अनुसारले खुवाउँछौँ। दानाको रूपमा हामीले दैनिकमा बिहानमा एकपटक दाना प्रयोग गरिन्छ, अनि साँझ, त्यसपछि घाँसहरू बिहानमा कोही खडा घाँस खाए खडा घाँस, नत्र काटेर पनि त्यसलाई मिक्स बनाएर हौदीमा खुवाइन्छ। त्यही हो, दिनमा 3 पटक जति घाँस परालहरू हुन्छ, अनि बिहान बेलुकी दाना हुन्छ। हाम्रो फर्मबाट दैनिकमा लगभग लगभग हामीले अहिले बेचे अनुसारले कुनै बेला दिनमा बिहानको एक टाइममा 14-15 लिटर दुध पनि बेचियो, बिहानको टाइममा 14-15 लिटर, साँझ 8-10 लिटरसम्म गरेर दिनको 25-26 लिटरसम्म दुध बिक्री गरेको हामीले। यही हाम्रो नवकिरण सहकारी संस्था देवपारमा छ, हामीले यही नवकिरण सहकारी संस्थामा दुध बिक्री वितरण गरेको। त त्यही भने नि मैले हाम्रो नवकिरण देवपारमा नवकिरण सहकारी संस्था छ, हामीले वहीँ लैजाने अनि डिग्री र फ्याटको आधारमा उहाँहरूले पैसा उस गर्नुहुन्छ। कहिले 102, 112, 115, अब 90देखि लगभग प्राय माथि नै परिरहेको छ। बिक्री गर्न त गाउँघरमा कहिलेकाहीँ आउने मान्छेहरूलाई 1 लिटर, 1.5 लिटर, 2 लिटर त्यही अनुसार खुद्रा मूल्यमा 100 रुपियाँ लिटरमा त्यसरी बिक्री वितरण। यस्तो समस्या अहिलेसम्म केही छैन। अब हाम्रो अब गर्मी महिनामा पनि जाडोयाममा पनि दुध रेगुलर उत्पादन हुने भएको कारणले गर्दाखेरि, फर्म भएको कारणले गर्दा त्यस्तो उहाँहरूले लिँदाखेरि त अहिले जाडो महिनामा दुध कटौती कम कट्ने भएको कारणले भए पनि हाम्रो दुधलाई त्यस्तो गर्नु भएन, उहाँहरूले रेगुलर लिइराख्नु भएको छ। अहिले त मासिक र आम्दानी भन्दा पनि अब मासिक हाम्रो दुध बिक्री वितरण गरेर तपाईँको 35-40 हजारसम्म पनि मन्थली 40 हजारसम्म पनि आय आर्जन गरेको, खर्च त्यसमा अब दानासाना ल्याउँदाखेरि 15-20 हजार खर्च राखेर अब अरू चाहिँ उस भएको। अहिले चाहिँ थोरै एउटा दुईवटा भैँसीले हल्का यो थनिलो भएर र अलिकति घाटा उस गरेको, नत्र त्यस्तो त घाटा छ त्यस्तो छैन। अब कमजोरी भन्नाले त यस्तो हो, अब यो हाम्रो दानाहरूको मूल्य बढ्दै जानु, किसानको दुधको भ्यालु चाहिँ खास मात्रामा जति बढ्दै जान पर्ने हो त्यसको भ्यालु बढ्दै नजानु, सरकारले कृषि पेसामा आबद्ध रहेकालाई कति सक्ने हो अनुदान स्वरूप दिन पर्ने सबै संयन्त्रहरू सरकारले त्यसमा नछुट्याउनु, त्यही नै हो। त्यस्तो अरू त्यो छैन। सरकारले केही राहत किसानहरूलाई दिने भने उनीहरूलाई केही अब उकास्ने भने सजिलो चाहिँ केही हुन्थ्यो।
सरकारले यसमा केही गरिदिए हुन्थ्यो। सरकारी अनुदान त अब दर्ता गरेको बल्ल एक वर्ष भयो, खास वास्तविक रूपमा फर्मै दर्ता गरेर सञ्चालन गरेको, त्यही भएर अनुदान भन्नाले अब घाँसको बिउहरू यताउति त्यही मात्रै ल्याइएको छ। अरू खास अनुदानमा मैले अझै उ गरेको छैन। अब अनुदान खुल्दाखेरि जस फर्म भर्नु पर्ला त्यसमा। अब रोगहरू त त्यस्तो रोग भन्नाले एउटा भैँसीमा मेरो एकदम प्राय देखिएको थनिलो दुई तिन एउटै भैँसीलाई 3 चोटिसम्म थनिलो भयो। अरू त्यस्तो छैन। अब भैँसीहरूलाई किर्ना अब त्यही हो, जुका भयो, जुका त टाइम टाइममा औषधि किन्ने खुवाउने भइरहेछ। अब किर्नाहरूको लागि अब इन्जेक्सन दिएर अहिले इन्जेक्सनले थोरै थोरै काम गरेर त्यस्तो छैन। अरू फर्ममा भन्दा एउटा भैँसी मैले ब्याउने भैँसी किनेर लिएर आएँ, भैँसाइतिरबाट भैँसी किनेर लिएर आएँ। त्यो लिएर आएको त लगभग ब्याउने जस्तो छानकाट थिएन। ल्याएको 15-20 दिनमा भैँसी ब्यायो। ब्याएपछि भैँसी अब पाडा राम्रैसँग थियो, भैँसीलाई पाडा लगाइयो, पाडा दुध भैँसीले चुसाउने, तर भैँसी पग्रिँदै नपग्रिने जति भयो तान्यो। अनि त्यसपछि जबरजस्ती तान्दाखेरि एक थोपा दुई थोपा मात्रै सेतो आउने, दुधै नआउने, के भैँसीको कल्चौडोमा दुधै नआउने, थनै नपग्रिने, त्यही समस्या भएर त्यो भैँसीलाई लास्टमा अब एउटा व्यापारीलाई दिएर अर्को भैँसीसित साटेर एक्सचेन्ज गरियो। अरू त्यस्तो उसो भएन, त्यो दुधै नआउने समस्या मात्रै भएको थियो। त्यहाँबाट के छ, यस्तै छ, चलिरहेछ, दिन गुजारा चलिरहेछ। खर्च अलिकति छोराछोरीलाई पढाउन लेखाउनलाई अलिकति केही मात्रामा भए पनि अलिक थोरै सजिलो भइरहेको छ। अब त्यस्तै अरू स्कुलको जागिर गरेर पनि यो साइड बिजनेस जस्तो भन्नाले साइड तरिका जस्तो व्यापार चलिरहेको छ। को सङ्ख्या त अब राम्रोसँग व्यवस्थित गरेर गोठ सुधार गर्न सकियो भने चाहिँ भैँसीको सङ्ख्या बढाउने हो। 5-6 वटा 7वटासम्म कति हुन्छ त्यहाँसम्म पुर्याउने जस्तो लाग्छ मलाई। त्यो गल्ती भनेर मैले त्यस्तो केही खासै गल्तीहरू पाइनँ। अब भैँसीहरू पाल्दाखेरि उन्नत जातको राम्रो हेरेर होइन बुझेर ल्याउनु पर्यो, मुर्राहरू पाल्नु पर्यो। अनि अब कुनै भैँसीहरूले अब त्यस्तो काटे पर्यो भने अलिकति घाटा पनि पायो। राम्रोसँग बुझेर उस गरेर एकैचोटि सबै कुरो बुझेर ल्याउँदाखेरि दुहिएर भैँसी दुहिएर उहाँ जहाँ जोसँग किन्नुहुन्छ एक दिन दुई दिन बरु गएर भैँसी दुहिएर कतिसम्म दिन्छ त्यो अनुसारले पैसा हालेर ल्याउनुहोस्।
एकैचोटि 60,000 घाटा खायो एक हप्तामा।
अरू कर्मचारी राख्न पर्ने अलिकति आवश्यकता पनि भएन। हामी गाउँघरमा बसेको मान्छे परियो, बुवा आमा सँगै हुनुहुन्छ, अनि श्रीमतीज्यू हुनुहुन्छ, छोराछोरी छन्। अब साथ सपोर्ट सबैको केही न केही मात्रामा सबैको साथ सपोर्ट छ। मैले जागिर अब स्कुलको जागिर गर्छु, बुवा आमाले र मेन चाहिँ श्रीमतीज्यूले धान्नुभयो यहाँको घरको पेसा। अब अरू त्यस्तो बाहिर कर्मचारी राख्ने आवश्यकता खासै छैन अहिलेलाई। 3-4वटा भैँसी छन्, त्यही भएर त्यति साह्रै आवश्यकता छैन। गर्वको क्षण त त्यस्तो के लाग्नु भन्दा पनि अब त्यही दुध दहीहरू घरमा प्रशस्त खान पाइएको छ होइन, सबै कुरो टाइममा। अब मैले खासमा ब्ल्याक टी त्यति खान्न, अहिलेसम्म जन्मेदेखि यत्रो भयो खालि दुधकै चिया मात्रै खाइरहेको छु होइन। अब त्योभन्दा नि गर्वको क्षण त सधैँभरि दुध खान पाइयोस्, घरमा गोरस नटुटोस्, त्यही हो गर्वको क्षण, अरू के हुने। सरकारले त के गरिदिने भन्दा पनि केही निश्चित अनुदानमा यो यसरी दिन सकिन्छ र निश्चित एकदम थोरै ब्याजमा अनि जनता हामी किसानहरूप्रति लगानी गरिदिए, यो सुविधाहरू थपिदिए अनि केही जस्तो मेसिनहरू, दाना काट्ने मेसिनहरू भयो, अरू अरू अनि घाँसको बिउहरू एकदम सहज र सुलभ तरिकाले मलहरू सबै प्राप्त गर्न पाए अब विदेश नगइकन यहीँ व्यवसाय सञ्चालन गर्न चाहिँ सकिन्छ। वैदेशिक रोजगारी भन्दा पनि म पनि एकचोटि विदेश गएर आएको मान्छे हुँ। म पनि यहाँ गरेको 9-9 वर्ष विदेशमा बसियो, प्रगति उस्तै रहेछ। अब जहाँ गए पनि दुःख नगरी नहुने, अब उहाँ गर्ने दुःखले यहाँ पनि केही हुने रहेछ, गर्न सकिन्छ भन्ने चाहिँ अब अलिकति भैँसी पालेर केही न केही गर्न चाहिँ सकिन्छ, गर्न त्यसमा लागि पर्ने भने सबै चिज सम्भव छ। एउटा चाहिँ घाटा लागेको भन्नाले थनिलो भएर एकचोटि त्यो भैँसीलाई तिन पटक थनिलो भयो एउटा भैँसी। अनि एन्टिबायोटिक औषधिहरू पनि औषधि खुवाउन पनि इन्जेक्सन लगाउन पनि तिन तिन पटकभन्दा बढी लगाउन मिल्दैन ऊ भएर त्यो भन्नुभयो र उहाँ डाक्टर साहबले। अनि त्यसलाई बेचेर अर्को भैँसी ल्याइयो, अर्को भैँसी पनि एउटा त्यस्तै पर्यो। अनि बिहाको एक हप्तासम्म दुध भएन, त्यसलाई पनि त्यस्तै भयो। अनि त्यसपछि त्यसलाई पनि बिक्री गरेर अहिले चाहिँ सीमित मात्रामा छन् भैँसी।
के सिकाएको छ भने अब घरै बसेर सबै परिवार मिलेर सँगै बसेर सँगै गर्न सहज हुने तरिकाले हुँदो रहेछ पशु पालेर। अब छोराछोरीलाई पनि पढाउन सकिने, मिलिजुली गऱ्यो भने हुन्छ जस्तो लाग्छ मलाई। घर खर्च हुन्छ, छोराछोरीलाई फी तिर्न मिल्यो, सबै कुरो हुन्छ जस्तो लाग्छ।
कसरी भन्दा त बिहान उठेर नानी बाबु स्कुल पठाउनै पऱ्यो, अब खाना खाएर उठेर अनि बल्ल पशुतिर लाग्ने हो, घाँस दियो, दाना दियो, अनि आराम गर्न पाइयो। दिउँसो एकछिन 2-3 घन्टा रेस्ट गरेपछि बेलुकी यिनीहरूलाई दाना पानी गरेर दुध दुहुने पुऱ्याउने डायरीमा, त्यति गरे पुग्छ। खासै अप्ठ्यारो पनि छैन। खै अब अहिले नयाँ पुस्ताले त गर्लान् जस्तो लाग्दैन, किनभने अब उनीहरूको विचारै फरक छ, अब पढाइमा फरक छन्, उनीहरूको विचारमा खेती किसानी गर्ने भनेर छोराछोरी इच्छुक लिँदैन। किनभने हामी पहिला पहिलाकोले अब केही कुरा घरै बसेर गरौँ जस्तो लाग्थ्यो नि त, परिवारसँगै मिलेर बसौँ, टाढा नहौँ भन्ने जस्तो सोच हुन्थ्यो भने आजभोलिकोले चाहिँ अब खेती किसानी नगर्ने, अब देशै छोड्ने जस्तो स्थिति आएको छ कि। अब भने जस्तो छैन नि त कृषिमा, किनभने सबै सुविधाहरू भइदिएको भए अब आजभोलि एउटै केही नभए नि पशुलाई एउटा घाँस काट्नलाई मेसिन समेत उपलब्ध हुन्न कि। त्यही हो, अब वास्तवमा भन्यो भने त नयाँ पुस्ताले गर्ला जस्तो मलाई लाग्दैन।